धेरै दिनदेखि प्रतीक्षा साँचेको 2021 को विधानसभाको फलाफल हिजो प्राप्त भयो र सर्वप्रथम म दार्जिलिङ पहाडको तिनैवटा विधानसभा क्षेत्रका आम नागरिक एवं मतदातालाई हार्दिक बधाई टक्राउन चाहन्छु। साथसाथै आभार अनि कृतज्ञता प्रकट पनि गर्न चाहन्छु। साथै यस चुनावमा प्रतिस्पर्धा गर्न हुने सम्पूर्ण राजनैतिक दलहरू, निर्दलीय उम्मेदवारहरू, उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। पहाडी क्षेत्रलाई चुनावको दौरान, चुनावको समय अवधि र हिजो मतगणनासम्म कुनै प्रकारको राजनीतिक हिंसा या अप्रिय घटनाहरू घटिएन। पहाडलाई शान्ति राखेर नै चुनावको सम्पूर्ण प्रक्रिया समाप्त भयो। यसको निम्ति पनि राजनैतिक दल, निर्दलीय उम्मेदवार अनि सम्पूर्ण जनता जनार्दनलाई पुनः आभार प्रकट गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट अनि तिनैजना उम्मेदवारको तर्फबाट र पार्टीको तर्फबाट जुन मत मतदाताले, जनताले दिए तिनैवटा विधानसभा क्षेत्रमा, यसलाई हामी स्वीकार गर्छौँ, साथसाथै सम्मान पनि गर्न चाहन्छौँ। तिनवटा विधानसभा क्षेत्रमा हाम्रा एक उम्मेदवार 22 विधानसभा क्षेत्र कालिम्पोङका भाइ रुदेन सादा लेप्चाले जित हासिल गरे। यसको निम्ति कालिम्पोङ पार्टीका नेतृत्व वृन्द, कार्यकर्ताहरू, समर्थकहरू लगायत कालिम्पोङवासीलाई हार्दिक बधाई टक्राउन चाहन्छु। फलत हामी दार्जिलिङ अनि खरसाङमा चुनावमा पराजय हुन पर्यो, तथापि तपाईहरूलाई चुनावको मतदानको आङ्कलन तपाईहरूको माध्यमद्वारा राख्न चाहन्छु। तपाईहरूलाई थाहा भएको कुरो हो कि भारतीय जनता पार्टी राष्ट्रिय राजनैतिक दल भए तापनि उहाँहरूको गठबन्धन पहाडको अन्यान्य क्षेत्रीय राजनैतिक सङ्गठनहरूसँग थिए अनि उहाँहरू गठबन्धनले दुईटा जित हासिल गरेको दुईटा क्षेत्रमा। साथसाथै विमलपन्थी गोजमुमोलाई पनि हिल तृणमूल कङ्ग्रेसको सपोर्ट थियो। साथसाथै एक धार्मिक संस्था उहाँको पनि समर्थन रहेको थियो। हामी मात्रै यस्तो पार्टी हौँ विनय खेमा, जसले 21 तारिक मार्चको दिन मङ्पू स्थित खेल मैदानबाट आफ्नो उम्मेद्वारको नाम घोषणा गरिँदाखेरि यसपालिको चुनाव क्षेत्रीय राजनीतिलाई बचाउनु पर्छ भन्ने हेतुले हामी कसैसित गठबन्धन नगरिकन चुनाव लड्छौँ भन्ने हाम्रो अडान थियो। त्यो अडानमा नै हामी अन्तसम्म अडिग रहेर हिजो जुन दार्जिलिङ पहाडको जनताले हामीलाई मत दिए। आज सम्पूर्ण नर्थ बेङ्गलमा को मतदान हेरिँदाखेरि एउटा सिङ्गल राजनैतिक दल, एउटा एकल राजनीतिक दलले यति मात्रामा एउटा पर्सेन्टेजमा जुन भोट हासिल गरियो त्यो उत्तर बङ्गालमा हामी प्रमुख छौँ। र आज म यो भन्नमा हिचकिचाउँदिनँ कि उत्तर बङ्गालको 27वटा विधानसभा क्षेत्र, जम्मा उत्तर बङ्गालमा 53वटा विधानसभा क्षेत्र छन्, तर माथिल्लो जग्गा Darjeeling district, Kalimpong district, Jalpaiguri district, Alipurduar district र कुचबिहार डिस्ट्रिक्टमा 27वटा विधानसभा क्षेत्रहरू छ। यी क्षेत्रहरूमा आज प्रमुख एकल राजनैतिक दल जसको भोटिङ पर्सेन्टेज सबैभन्दा ज्यादा छ भने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको छ। र यो आज हामी दुईवटा विधानसभा क्षेत्रमा हारे तापनि भोटिङ पर्सेन्टेजले एकल पार्टीले आफ्नो अडानमा अडिग रहँदै लडेकोमा यो किसिमले जुन भोट आएको छ, त्यो भोट मतदान दिएको छ, यो पहाडले साँच्चै नै हामीमाथि एउटा नयाँ सोच र नयाँ विचारमाथि आस्था र भरोसा राखिएको हो। तपाईँहरूलाई म हिजोको आकलन दिन चाहन्छु कि मोठ दार्जिलिङ पहाडको विधानसभा क्षेत्रको मोठ मतदान जुन भएको थियो, उहाँहरूले कति कति पाएको थिए, बिजेपी अनि एलायन्स गठबन्धन दलहरू जसमा पाँचवटा दलहरू थिए, Bharatiya Janata party, GNLF party, CPRM party, Gora Nimo अनि गोर्खालीगको लक्ष्मणपन्थी गोर्खालीग पनि त्यहाँ थिए। उहाँहरू पाँचवटा पार्टीले पाएको भोट 1,96,718 अनि भोटिङ पर्सेन्टेज छ 39.4। त्यस्तै प्रकारले बिमल खेमामा अल हिल तृणमूल कङ्ग्रेसले पनि सपोर्ट गरेको थियो अनि एक धार्मिक संस्थाले पनि सपोर्ट गरेको थियो। उनीहरूले पाएको मोठ 1,03,190, जसको 20.7% रहेको छ। अनि अरू अन्य अन्य निर्दलीय उम्मेदवारहरू थिए, उहाँहरू तिनैवटा समष्टिबाट 35,278, जसको भोटिङ पर्सेन्टेज 7.1% रहेको छ भने हामी कसैसित अलायन्स नगरिकन, गठबन्धन नगरिकन एक्लै लडेको र यो पहाडमा विनयपन्थी गोजमुमोले एक्लै लडेर आफ्नो बलबुत्तामा लड्दाखेरि 1,63,797, जसको भोटिङ पर्सेन्टेज 32.8 मात्र रहेको छ। अनि बिजेपी र एलायन्स पाँचवटा दलभन्दा हामी केवल 7.2%ले मात्रै कम रहेका छौँ र यो हाम्रो जित मान्छौँ हामी। र अर्को कुरो तपाईँहरूलाई अलिकति यसलाई विश्लेषणात्मक दृष्टिकोणमा हेर्दाखेरि तपाईँले बुझ्नुपर्छ कि आज हामीले आफ्नो पार्टीले जन्माएको एमएलए कालिम्पोङको हाम्रो विनय खेमाको एमएलए भयो। अब दार्जिलिङ बिजेपी टिकटमा लडे तापनि भाइ निरज जिम्बा उहाँ वास्तवमा उहाँको उत्पत्ति नै जिएनएलएफ पार्टीबाट भएको अनि आज उहाँको हर कुरो सास बास नै जिएनएलएफ पार्टीमा छ। केवल उहाँले बाहिरबाट लाउने वस्त्र मात्रै बिजेपीको रहेको छ। भन्न पर्दा दार्जिलिङको जुन विधानसभा क्षेत्रबाट जित भएको छ यो बिजेपीको जित होइन, यो जिएनएलएफको जित मान्नुपर्छ। खरसाङमा बिबी बजगाई भाइले जित्नुभयो, उहाँ पहिला कुनै पार्टीमा थिएन, पछिबाट बिमल खेमामा थिए, अन्तमा गएर बिजेपीमा गए। भन्नुको मतलब आज सम्पूर्ण कुरोमा दुईवटा बिजेपीले जित्यो भन्दैछ, तर हाम्रो विश्लेषणमा चाहिँ एउटा सिट गोजमुमो विनय खेमाकोमा गएको छ, एउटा सिट जेएलएफकोमा गएको छ, एउटा सिट बिजेपीमा गएको छ पहाडको भन्नु चाहिँ पर्दा चाहिँ। अनि तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, यो 2009देखि यो पहाडमा भारतीय जनता पार्टीको प्रभुत्व थियो, जसले भारत पश्चिम बङ्गालमा त्यस समय बिजेपीको कुनै एमपी या एमएलए थिएनन्। पहिलो भारतीय जनता पार्टीको बिजन रोपाई नै 2009मा पश्चिम बङ्गालमा यो दार्जिलिङ लोकसभामा भएको थियो, जसमा जसवन्त सिंहज्यूलाई 4 लाखभन्दा अधिक भोटले जिताएर पठाएको थियो। बिजेपीको सुरुवात त्यहाँबाट भएको थियो। त्यस पश्चात 2011को विधानसभामा पनि यहाँ बिजेपीले जितिएको थियो, 2014मा पनि लोकसभामा पनि जित्यो, 2016मा पनि गठबन्धन भएर जितेका छन् र 2019को जेनरल इलेक्सन लोकसभाको र बाई इलेक्सनमा पनि उहाँले जिते। भन्नुको मतलब कमसेकम आज आएर भारतीय जनता पार्टी 2009देखि 2021सम्म आउँदाखेरि 12 वर्षसम्म उनीहरूको प्रभुत्व यहाँ थियो, जसमा 2014 र 2016मा जेएलएफ पार्टीले त्यस समय तृणमूल कङ्ग्रेस पार्टीलाई सपोर्ट गरेको थियो, तथापि तृणमूल कङ्ग्रेस पार्टीले जित हासिल गरेको थिएन। तर योपालि एउटा इतिहास रचिएको छ, जहाँनिर पहाडमा 12 वर्षसम्म प्रभुत्व जमाएको भारतीय जनता पार्टीको अब पतन सुरु भएको छ। अनि आज टिएमसीको राज्य स्तरमा एलायन्स भएको पार्टी, क्षेत्रीय स्तरमा हामीले एलायन्स गरेनौँ, तर राज्य स्तरमा हाम्रो एलायन्स छ अल इन्डिया तृणमूल कङ्ग्रेससँग। र आज प्रथमपल्ट 12 वर्ष बादमा हामीले एउटा विधानसभा क्षेत्रको सिट हासिल गर्न सक्यौँ र यो नै आज पहाडबाट भारतीय जनता पार्टीको पतन सुरु भएको हिजोदेखि यसले एउटा सङ्केत दिइरहेको हामीले पाएका छौँ। र आज तपाईँहरूलाई अर्को के भन्न चाहन्छौँ भने हामी सत्तारूढ पार्टी अल इन्डिया तृणमूल कङ्ग्रेसको अलायन्स पार्टी हौँ। हाम्रा एक उम्मेदवार जो अब निर्वाचित विधायक बने कालिम्पोङका भाइ रुदेन सादा लेप्चा, उहाँ अल इन्डिया तृणमूल कङ्ग्रेस सरकारको गठबन्धनमा रहेकोले गर्दाखेरि हामी सरकारसँगै बस्छौँ। यो घोषणा हामीले योभन्दा अगाडि नै गरिसकेका थियौँ, चुनाव अगाडि नै, र हामी उहाँहरूको गठबन्धनमा छौँ। अर्को कुरो, पहाडमा एउटा अशान्तिको माहौल सृजना हुन्छ भन्ने आशंका, शङ्का, उपशङ्का आदि थिए, स्वाभाविक पनि थियो। तर हिजो पनि को मतदानको मतगणनाले अब पहाडमा फेरि शान्ति नै बसिरहन्छ, कायम रहन्छ भन्ने प्रतीत भएको छ। कारण श्री बिमल गुरुङज्यू अनि उहाँका खेमाका नेतृत्वहरू, कार्यकर्ताहरूले 21 तारिक अक्टोबर 2020 मा कलकत्तामा आए पश्चात त्यस दिन आए दिनदेखि उसो जनसभामा होस् या कोठे सभामा होस् या पत्रकार सम्मेलनमा होस् या निजी सोसियल मिडियामा होस्, उहाँले एउटा बदलाको भावनाले प्रेरित वक्तव्यहरू दिइरहेको थियो। यहाँसम्म पनि भनिएको थियो कि 2 मईदेखि धेरैजनाको घर कुर्की पनि हुन्छ, यहाँबाट खेदिन्छ भन्ने पनि।
अनि यो त्रासको माहौल जनमानसमा व्याप्त भएको थियो। र म भन्न चाहन्छु, श्रीमान बिमल गुरुङज्यूले उहाँले यो पनि भन्नुभएको थियो कि उत्तर बङ्गालमा 17वटा विधानसभा क्षेत्रमा मेरो प्रभाव छ भन्ने कुरो राख्नु भएको थियो। तर आज हिजोको मतगणनाले यो प्रमाण भयो कि अब बिमल गुरुङको 17वटा उत्तर बङ्गालको विधानसभा क्षेत्रमा त होइन, पहाडको 3वटा विधानसभा क्षेत्रमा पनि कुनै प्रभाव रहेन। उहाँको भोटिङ पर्सेन्टेज एकदमै कम भएर गएको छ। अनि उहाँले पनि यो हार स्वीकार गर्नुपर्छ। अनि आज एउटा प्रतिद्वन्द्वीको हैसियतले म भन्न चाहन्छु कि उहाँको र उहाँको खेमाको राजनैतिक यात्रा अब समाप्त भएको सङ्केत हिजोको मतगणनाले दिएको छ। र आज तपाईँहरूलाई यही भन्न चाहन्छु, जो जितेर गए भाइहरू, बीबी बजगाई भाइ, साथसाथै दार्जिलिङबाट निरज जिम्बा भाइ, उहाँलाई अग्रिम शुभेच्छा शुभकामना। तर अब हामीले 2019मा हारे तापनि, हामीले हारेकै भए तापनि पहाडको जनतालाई सेवा गर्नमा कुनै कसर छोडेनौँ। चाहे त्यो कोभिड-19को किन नहोस् प्रकोप, चाहे यहाँ भल पहिरो आउँदा किन नहोस्, या दुख बिमार हुँदा किन नहोस्, यो सेवा हामी आज पनि पहाडवासीलाई निरन्तर दिनै रहनेछौँ। तर अब जनप्रतिनिधिको हैसियतले दार्जिलिङको जिम्मा निरज भाइको माथि आएकोले गर्दाखेरि दार्जिलिङ सहरको सुन्दरीकरण, दार्जिलिङ सहरलाई सफा कसरी राख्नुपर्ने विविध परियोजनाहरू छ। त्यो एमएलए भएको खण्डमा, उहाँ जनप्रतिनिधि भएको खण्डमा उहाँको हस्ताक्षर नै चल्ने भएकोले गर्दाखेरि यहाँको दार्जिलिङ सहर मात्र होइन, विधानसभा क्षेत्रको विभिन्न समस्यालाई उहाँले समाधान गरेको हुनुपर्छ। केवल भाइले, निरज भाइले सोसियल मिडिया र प्रेसमा बोलेर मात्रै हुँदैन, सेवा गरेको हुनुपर्छ। तपाईँलाई सेवा गर्ने मौका दिएको छ। जनताले पनि तपाईँले चुनेर गएको जनप्रतिनिधिलाई अब तपाईँले सेवा गर्ने मौका दिनुहोस्। अनि तपाईँहरूको पनि दुखेसो, गुनासो, तपाईँको गाउँघरमा के कमी कमजोरी भइरहेको छ, कहाँ दुख बिमार छ, के भइरहेको छ, सो दार्जिलिङको हो भने श्री निरज जिम्बा भाइलाई नै तपाईँहरूले गएर भेटिदिने। साथसाथै खरसाङमा हो भने खरसाङ विधानसभा क्षेत्रको सम्पूर्ण जनता जनार्दनले उहाँलाई बीपी बजगाई भाइलाई भेटिदिने, कालिम्पोङमा रुदेन सादा भाइलाई भेटिदिने। अनि हामी हारेको पार्टी भए तापनि हामी हैसे चाहिँ हामी गरिदिन्छौँ। तर उहाँको जनप्रतिनिधि हिजोदेखि सर्टिफिकेट थापिसकेपछि उहाँहरू जनप्रतिनिधि हो। अब जनप्रतिनिधिको धर्म चाहिँ उहाँहरूले निभाएको हुनुपर्छ जनताको लागि। यो चाहिँ हाम्रो आग्रह हो, निवेदन हो। अनि यो सबैले अपेक्षा पनि साँचिरहेको हो। आज दोकान अब हामी हेर्न चाहन्छौँ, हारेको दोकानमा भन्दा ज्यादा जितेको दोकानमा ग्राहक गएको हुनुपर्छ, यो चाहिँ हामी हेर्न चाहन्छौँ। फेरि 2019को जस्तो ग्राहक हाम्रोमा ज्यादा आयो भने चाहिँ भएन, काम चाहिँ उहाँहरूले पनि गर्नुपर्छ। आज मसँग मेरो उम्मेदवार भाइ केशवराज पोखरेल छ, उहाँ एकदमै एनर्जेटिक भाइ थिए, एजुकेटेड भाइ थियो। उहाँले केही गर्छु म मेरो दार्जिलिङलाई भनेर उहाँ उत्रिनु भएको थियो। त्यसरी नै छिरिङ बहिनी छिरिङ दाहाल पनि उत्रिनु भएको थियो खरसाङलाई केही गर्छु भनेर। र यो जनताले उहाँले हामीलाई सेवा गर्ने यहाँनिर मौका दिनु भएन। तथापि उहाँहरूले एउटा उम्मेदवारको हैसियतले आज उम्मेदवार भएर गाउँघरमा सबैतिर गएर भेटघाट गर्दाखेरि धेरैवटा वचनहरू दिएका छन् उहाँहरूले पनि। त्यो अवश्य हामी हारेको भए तापनि पुरा गर्नेछौँ। तर जितेको हाम्रो विधायकहरूलाई पनि जनताले चाहिँ छोड्नु भएन। अब बर्खा लाग्दैछ, तारपोलिन पनि हाम्रोमा माग्नु चाहिँ आउनु भएन, एमएलए नै गर्ने काम हो त्यो। त्यसले गर्दाखेरि बाटोघाटो ध्वस्त हुन्छ, पहिरो जान्छ, जेसिबी हामीले लाउनु भएन, अब फेरि एमएलएले ल्याउनु पर्छ, त्यो त गर्नु पर्यो। अब त्यो त गर्नु पर्यो। अब एमएलए चाहिँ हुने तर फेरि जनताको सेवा चाहिँ नगर्ने, त्यो त भएन। त्यसले गर्दा हामी भन्न चाहन्छौँ, हामी खुसी छौँ, उहाँहरूले जित्नुभयो, उहाँहरूलाई मत दिनुभयो, जनताले पनि मत दिनुभयो र हामी यति हो पहाडमा शान्ति राख्न चाहन्छौँ, शान्ति रहोस् र जे होस् भोटमा फलाफल भइसकेपछि हामीले त्यो फलाफललाई हेरिसकेपछि त्यसलाई स्वीकार पनि गर्नुपर्छ। साथसाथै आजदेखि फेरि हिजो मतगणना सकियो, हामी आज पार्टी अफिसमा आएको छौँ, भाइहरू पनि आएको छ, फेरि हामी सल्लाह गर्छौँ हामी कसरी काम गर्नुपर्ने, कस्तो प्रकारले काम गर्नुपर्ने र आउँदो दिनको निम्ति सम्पूर्ण पहाडवासीलाई हार्दिक शुभेच्छा, शुभकामना। साथसाथै आउँदो दिनहरूमा अझ पहाडले उत्तरोत्तर प्रगति गरेर जाओस्, शान्ति भएर जाओस्, यो हामी चाहन्छौँ। र अन्तमा बिमल गुरुङ दाजु उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, मेरो नजरमा त कुनै फौजी लडाइँको बेलामा जङ्गल पसेको बेलामा कम्पास हराएको जस्तो भएको छ बिमल गुरुङ दाजु। अब त्यहाँनिर म्यापै पाउँदैन, उसले डाइरेक्सनै पाउँदैन। त्यसले गर्दाखेरि तपाईँहरू पनि ज्यादा विचलित नहुने। अस्तिदेखि हार भएको छैन भन्दा रहेछ र हार हुँदाखेरि कस्तो हुँदो रहेछ त्यो अनुभव तपाईँले गर्नुभयो होला। तर यो हारलाई तपाईँले पनि हेर्नुहोस्, शिक्षाको हैसियतले हेर्नुहोस्, धम्की नदिनुहोस्, मान्छेलाई नउचालिदिनुहोस्, भावनाको राजनीति नगर्नुहोस्, यथार्थको राजनीति गर्नुपर्छ। र त्यसले गर्दाखेरि जनता भगवान् हुन्, भगवान्ले जुनै पनि आशीर्वाद जुनै रूपमा पनि दिनु सक्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई पनि भन्न चाहन्छु र हाम्रो सम्पूर्ण आज म त भन्छु मेरो पार्टीको तिनैवटा उम्मेदवारले जितेको हो र यति हो। आज हामीलाई यहाँबाट हामीले जितेर गयौँ। भारतीय जनता पार्टीले अथक प्रयास गरे तापनि, साम दाम दण्ड भेद लगाए तापनि पश्चिम बङ्गालमा उनीहरूले राज्यमा भारतीय जनता पार्टीको सरकार हुन्छ, एकदमै बहुमतले सरकार बनाउँछ भनेर हुङ्कार पिटिरहेका थिए। नरेन्द्र मोदीजीदेखि लिएर जेपी नड्डादेखि लिएर अमित शाहदेखि लिएर उत्तर प्रदेशको मुख्यमन्त्रीदेखि लिएर सम्पूर्ण 40 जना दिग्गज नेतृत्वहरू आएर पनि यहाँनिर भएभरको सबै सामग्रीहरू जो बटुलिँदाखेरि पनि सुश्री ममता ब्यानर्जीलाई हराउन सकेन। र पहाडवासीको तर्फबाट अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको तर्फबाट अल इन्डियन तृणमूल कङ्ग्रेसका सभानेत्री तथा वर्तमान मुख्यमन्त्री पश्चिम बङ्गाल सरकार सुश्री ममता ब्यानर्जीलाई अनि उहाँका सम्पूर्ण नेतृत्वलाई श्री अभिषेक ब्यानर्जीलाई सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। तपाईँको कुशल नेतृत्वमा पश्चिम बङ्गालले अझ उत्तरोत्तर प्रगति गरेर जाओस्। हामी सधैँ सधैँ तपाईँको साथमा रहनेछौँ, यही वचन दिन चाहन्छु। धन्यवाद।